शनिबारको दिन कति छिटो दिन बित्छ भन्ने कुरा थाहा नै हुँदैन साथीहरू। Hi everyone, this is me Arun Limbu र फर्स्ट अफ अल यहाँहरू सबैजनालाई welcome to my new another mini vlog भन्दै आजको मिनी भ्लग स्टार्ट भइसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ आफ्नै रुमबाट। र आज चाहिँ शनिबारको दिन अरू दिनभन्दा अलिकति व्यस्त भएको कारणले गर्दाखेरि आयुष भएर म छिटो उठेर जाउँला भनेको चुलो चौतारी भान्साघर, तर के गर्नु साथीहरू, गर्दा गर्दै 6 बजिहाल्छ, मतलब उठ्दा उठ्दै 6 बजिहाल्छ, ढिलो त भइ नै हाल्छ। र आज चाहिँ फेरि मैले सबै काम गर्नुपर्ने थियो, किनभनेदेखि आमा गाउँ जानुभएको छ नि त साथीहरू, त्यही भएर आज चाहिँ सबै तयारी गर्नुपर्ने हुन्छ बिहानको काम चाहिँ, त्यही भएर छिटो छिटो गरौँला भनेर यता र उता यता र उता गर्दा गर्दै ढिलो त भइहाल्छ। एनिवे सबै कामहरू सकेर त्यस पछाडि म चाहिँ झ्याप्पसँगले सपिङ गर्न निस्केँ आयुषसँग। हटिया पुगेर मस्त सपिङ गर्दै गर्दा याङजी दिदीसँग पनि भेट भयो। उहाँसँग बसेर चिया खाउँ कि भनेको, तर हामीसँग टाइम थिएन, त्यही भएर हामीले छिटो छिटो सपिङ गरेर मासतिर पुग्यौँ। कहाँ भन्नुहुन्छ भने सेलरोटी पोली खाने ठाउँमा एकदमै मिठो सेलरोटी 5वटा मैले प्याकिङ गर्न लाएँ। त्यो ट्याक्क 5वटा प्याकिङ गरेको सेलरोटी बोकेर हामी चाहिँ ओह्रालै ओह्रालो झऱ्यौँ साथी। भान्साघर पुग्दा त मेरो भतिज त मस्त खेलिरहेको रहेछ, मलाई देख्ने बित्तिकै फोनमा टाँसिँदै टाँसिँदै आइरहेको थियो। त्यस पछाडि एकछिन खेलौँ भनेको त मेरो कान पो कोट्याइदिन्छ साथीले त। एनिवे साथीहरू एकछिन खेलिसकेपछि फेरि पनि म लागेँ आफ्नो कर्तव्यतिर। अनि उहाँ चाहिँ हुनुहुन्छ मेरो साइला काका साथीहरू, उहाँ चाहिँ फर्स्ट टाइम चुलो चौतारी भान्साघर आउनुभएको रे। अनि मैले भ्लगमा हाई भन्नु लाग्यो त म त होइन ग्लास लगाएर फेरि पनि हाई भन्छु भनेर चाहिँ झ्याप्प जिन्दाबाद तरिकाले हाई भन्नुभयो। त्यस पछाडि साथीहरू मेरो फुपूहरूलाई पनि देखाउन गइरहेको छु। उहाँ चाहिँ हुनुहुन्छ मेरो साइली फुपू र मेरो माइली फुपू, उहाँहरू पनि फर्स्ट टाइम आउनुभएको थियो। त्यसपछि कस्टमर साथसाथै उहाँहरूलाई पनि मिठो लोकल खाना खुवाइदिउँ भनेर छिटो छिटो खाना पकाएर टक्क प्लेटिङ गरिरहेको छौँ, तपाईँ देख्न सक्नुहुन्छ साथीहरू। अनि छिटो छिटो त्योभन्दा पहिला चाहिँ 5जना कस्टमरलाई चाहिँ हामीले खाना खुवाउनु पर्ने थियो, किनभनेदेखि उहाँहरूले आफ्नो अर्डरको लागि निकै धेरै टाइम वेट गरिसक्नु भएको थियो। त्यस पछाडि साथीहरू झ्याप्पसँगले सूर्य दाईको टिम, फुपूहरू, यहाँहरू सबैजनालाई पनि मस्तसँगले भालेको सुपसँग भात खुवाइयो। त्यस पछाडि उहाँहरूलाई टाटा बाई बाई गर्दै आज चाहिँ फेरि ताप्लेजुङको फुङलिङ बजार स्थित तोकमे डाँडामा श्रम संस्कृति पार्टीद्वारा झ्याप्पसँगले बस पार्कको चाहिँ सरसफाइ भएको थियो। यो सरसफाइ चाहिँ पार्टीले मात्र नभएर स्थानीय सरकारको पनि एकदमै धेरै चाहिँ ध्यान जाओस् भन्ने चाहिँ मलाई लाग्छ। अनि तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोस् है। यति भन्दै आजको मिनी भ्लग यति नै साथीहरू, फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने छुट्टिन्छु। Bye bye, thanks for watching.